हेलो साथीहरु, म युवराज कोली, तपाईहरुलाई स्वागत छ वाकी युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई कक्षा 8 को पेपर लिएर उपस्थित भएको छु। साथीहरु, कक्षा 8 को पेपर ल्याउनुको मुख्य उद्देश्य के छ भने हामीले कसरी लेख्ने र कसरी कक्षा 8 मा हामीले पास हुने भन्ने विषयको बारेमा आज छलफल गर्न गइरहेको छु। साथीहरु, एकदमै ध्यान दिएर हेर्नुहोला। साथीहरु, कतिपयलाई त नेपाली व्याकरण सजिलै लाग्छ होला हैन, तर कतिपयलाई गाह्रो नै लाग्छ। ती गाह्रो लाग्ने भाइ बहिनीहरूलाई आत्तिनु पर्दैन भन्छु है म, किनकि मेरो युट्युब च्यानलमा तपाईहरुले आत्तिनु पर्ने कुनै हालत छैन, कुनै कुरा छैन, कुनै आवश्यक छैन। त्यसको बारेमा म तपाईलाई स्पष्ट गर्न चाहन्छु। साथीहरु, कक्षा 8 मा कसरी उत्तीर्ण हुने र कसरी पास हुने, कतिको पूर्णाङ्क हुन्छ, त्यो सम्पूर्ण डिटेल लिएर आएको छु। साथीहरु, आज म तपाईलाई पेपर लिएर आएको छु। साथीहरु, कक्षा 8 मा चाहिँ तपाईको पूर्णाङ्क 75 को हुन्छ र उत्तीर्ण अङ्क तपाईको 30 अङ्कको हुन्छ र तपाईको समय चाहिँ 2 घन्टा 45 मिनट 15 मिनट हुन्छ, सरी है हुन्छ। तपाईले 270 हैन कम्तीमा 30 अङ्क ल्याउनु पर्यो पास हुनको लागि। 30 अङ्क ल्याएपछि तपाई पास हुनुहुन्छ। तपाईले 30 अङ्क लेखे, 30 अङ्कको मात्र लेखेर तपाई पास हुनुहुन्न साथीहरु, यसरी विचार गर्नुहोला। मैले 30 अङ्कको पास, मैले 30 अङ्कको लेखेँ, मेरो सबको सब राइट हुन्छ र म पास हुन्छु भन्ने कन्सेप्ट चाहिँ दिमागबाट हटाइदिनु होला, यति भन्न चाहन्छु साथीहरु हैन। तपाईले यदि नेपाली विषयमा 75 को पूर्णाङ्क छ भने कम्तीमा साथीहरु पास हुनका लागि 60 सम्म सोल्भ गर्नुपर्छ है, 60 सम्म सोल्भ गर्नुपर्छ। यदि 60 सम्म सोल्भ गरेपछि तपाईको लगभग 30-35 आउने सम्भावना हुन्छ साथीहरु। तपाईको यो नेपाली व्याकरणको एक एक चिज हेरिन्छ के साथीहरु, एक एक चिज हेरिन्छ। जस्तै पूर्णाङ्कको हेर्नु, त्यहाँ क, यहाँ खुट्टा ङको खुट्टामा क लेखेको छ नि हैन, यो क पनि छुटेपछि तपाईको नम्बर काटिन्छ कि साथीहरु। यसरी बुझ्नु होला, यसरी चेक हुन्छ नेपाली व्याकरण भन्ने कुरा, नेपाली सब्जेक्ट भन्ने कुरा साथीहरु। त्यसैले म यसलाई कसरी गर्ने त सोल्भ भनेर एकदमै ध्यान दिएर सुन्नुहोला र एकदमै बुझेर अगाडि बढ्नुहोला साथीहरु। अब जाउँ हामी तल, यता हेर्नुहोला। अब जाउँ फर्स्टमा तपाईहरुलाई 1 नम्बरमा दिएको छ समूह कमा दिएको अर्थ समूह अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भन्ने उत्तर पुस्तिकामा लेख्नुहोला, अथवा जोडा मिलाउनु भन्ने हामीले बुझेका छौँ हैन। तपाईलाई एक जोडा मिले बापत हैन 0.5 नम्बर दिनेछ। त्यसै गरी छवटा शब्दहरू मिलाउनु पर्नेछ हैन। 3 नम्बर पाउनुहुनेछ है तपाईहरु, 3 नम्बरको पुरा चाहिँ साथीहरु। यो पेपरमा तपाईहरुले जुन तरिकाले जोडा मिलाएको देख्नु हुन छ नि, त्यो तरिकाले जोडा जीवनभर नमिलाउनु होला, किनकि तपाईको स्वयं रद्द भन्दा पनि एकदम फोहोर देखिन्छ क्या साथीहरु। रद्द त यो हुन्छ, तर तपाईको कपी इक्जाम हलमा भएको त्यो कपी जो तपाई लेख्नुहुन्छ नि, त्यो कपी फोहोर देखिन्छ कि साथीहरु। तपाईहरु लेख्नुहोला जस्तै शहीद हैन, शहीद छ नि, देशका लागि जीवन अर्पण भनेछ, शहीद छ, देशका लागि जीवन अर्पण गरेछ नि यहाँ। शहीद इजिकल टु लेख्नुहोला हैन, बराबर लेख्नुहोला र देशका लागि जीवन अर्पण लेख्नुहोला साथीहरु, यस्तो सिधै सिधै है इजिकल लेखेर। अनि त्यसपछि ऊर्जा छ नि साथीहरु हैन, यहाँ कस्तो गरेछ भने चाहिँ ऊर्जा शक्ति ठिक हो, त्यो राइट हो, तर यो क्रसिङ जोडा भन्ने कुरा चाहिँ साथीहरु अहिलेको नेपाली व्याकरणको नीति नियममा चाहिँ यसलाई एकदमै फोहोर मान्ने गरेको छ क्या साथीहरु। त्यसैले तपाईहरु इजिकल गरेर बराबर गरेर बराबर ड्यास दिएर अनि ठ्याक्क लेख्नु होला के, जस्तै ऊर्जाको शक्ति लेख्नु होला के साथीहरु, बराबर। यो क्रसिङ जोडा चाहिँ नमिलाउनु होला, यति भन्न चाहन्छु साथीहरु।
अनि साथीहरू अब यो मैले पुरै मिलाउने त होइन, मैले चाहिँ तपाईहरुलाई के हो भने इक्जाममा कसरी लेख्ने भन्ने कुरामा मात्रै म ध्यान केन्द्रित गराउन चाहन्छु साथीहरू। म पुरै त सोल्भ गर्न सक्दैन किनकि भिडियो लम्बा हुन्छ, भिडियो लम्बा भएपछि तपाईहरुलाई उत्तिकै पनि जिउ लाग्छ। अनि जाउँ हामी प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा जाउँ हामी। अब प्रश्न नम्बर 2 मा जाउँ। 2 नम्बरमा चाहिँ खाली ठाउँमा उपयुक्त शब्द छानेर भर भन्ने हुन्छ साथीहरू। तपाईलाई यहाँ अप्सन पनि दिएको हुन्छ साथीहरू है, अप्सन पनि दिएको हुन्छ। यहाँ कतिको नम्बर दिएको छ भनेपछि 0.5 हैन, 0.5 को नम्बर दिएको छ। 6वटा प्रश्नहरू छन् र 3वटा जम्मा अङ्क पाउनुहुनेछ यसमा तपाईले। र यो लेख्दाखेरि कसरी लेख्नु होला भने साथीहरू, अनि इक्जाममा तपाईले यो जस्तै प्रश्न नम्बर 2 छ नि, यो प्रश्न नम्बर 2 लेखिराख्नु पर्दैन। प्रश्न नम्बर 2 भनेर तल उत्तर, प्रश्न नम्बर 2 को उत्तर भनेर लेख्दा हुन्छ साथीहरू। यो क्वेसनहरू सारिराख्नु पर्ने हुँदैन, तर यसको चाहिँ सार्नै पर्छ है फेरि। जो यो छ नि, यो माथिको 2 नम्बरको यो नसार्दा हुन्छ, तर यो चाहिँ सार्नै पर्ने हुन्छ साथीहरू, किनकि तपाईँले यो जस्तै दुखमा चिन्ह लगाएको छ नि, यो लेखेर मात्र साध्य हुनेवाला छैन। यसको चाहिँ करुणाको पर्यायवाची शब्द जस्तै यहाँ दुखमा लगाएको छ नि चिन्ह, यहाँ चाहिँ त्यो इक्जाम कपीमा चाहिँ त्यही लेख्नुपर्ने हुन्छ साथीहरू। यो पुरै सारेर होइन, त्यसपछि ट्याक्क दुख लेख्नुपर्ने हुन्छ होइन। अनि नयाँको विपरीत अर्थ तपाईँको यहाँ पुरानो छ नि साथीहरू, पुरानो चाहिँ ट्याक्क यही क्वेसन सार्ने, क्वेसन सारिसकेपछि ट्याक्क डट डट गरेर ट्याक्क पुरानो लेख्ने साथीहरू है। अरू लेखिराख्नु पर्दैन, किनकि तपाईँको 2 घन्टा 15 मिनट मात्र समय छ, त्यसमा तपाईँले 75 अङ्कको 30 अङ्क पास हुनका लागि ल्याउनु छ। यसरी सोच्नु होला, पुरै क्वेसन सार्ने काम नगर्नु होला। अनि जस्तै डट डट अनेकार्थिक शब्द हो, चौरी लेखेका छन् साथीहरू होइन, यो चौरीलाई यहाँ लेख्नु ल, यसरी लेख्नु होला। अब हामी जाउँ प्रश्न नम्बर 3 मा साथीहरू। म सबै तपाईँलाई हल गर्न सक्दैन साथीहरू होइन, तपाईँहरूलाई म खालि कन्सेप्ट मात्र कसरी लेख्ने कन्सेप्ट मात्र दिन चाहन्छु क्या। यो लेख्नको लागि अहिले भिडियो लम्बा हुन्छ, भिडियो लम्बा भयो भने पुरा सकिँदैन है साथीहरू। अनि त्यसमा जाउँ अब हामी प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा जाउँ हामी। अर्थ स्पष्ट हुने गरी वाक्य प्रयोग गर्नु होला साथीहरू। एकदमै सजिलो प्रश्न छ। तपाईँको यहाँ कति दिएको छ है नम्बर चाहिँ, एउटामा चाहिँ 1 नम्बर दिएको छ, चारवटा वाक्यका शब्दहरू दिएको छ। त्यो चारवटा वाक्यलाई चाहिँ एउटा वाक्य गरे बापत तपाईँले 4 नम्बर पाउनुहुनेछ। जस्तै साथीहरू म एक दुईवटा त म भनिदिने छु होइन, त्यसपछि सबै तपाईँहरूले आफै गर्नुपर्ने। मुसुक्क, मुसुक्क भनेपछि साथीहरू हाँस्नुको अर्थ आउँछ होइन, मुसुक्क भन्ने बित्तिकै हाँस्नुको अर्थ हो, हाँस्नु यसको अर्थ हो होइन। अब यसलाई अर्थ भन्ने बित्तिकै मुसुक्कको चाहिँ हाँस्नु होइन, हाँस्नु हो नि अर्थ भनेको चाहिँ त होइन। अब मुसुक्क मेरो साथी होइन, मेरो साथी मलाई देखेर मुसुक्क हाँसिन्, अहह धेरै राम्रो भयो त। कम्प्युटर होइन, कम्प्युटरको अर्थ के हो थाहा छ तपाईँहरूलाई? कम्प्युटरको ठ्याक्क वाक्य प्रयोग गर्दाखेरि होइन, हामी हाम्रो विद्यालयमा कम्प्युटर सिक्छौँ होइन, सर्टकट वाक्य हो साथीहरू होइन। त्यति दिमाग 1 नम्बरको हो, तपाईँलाई 1 नम्बरको पुरा त तपाईँ उसै पनि पाउनुहुने होइन, 0.5 पाउनुहुने हो, फटाफट गरेर जाँदा हुन्छ साथीहरू। अब जाउँ तल 4 नम्बर, प्रश्न नम्बर 4। साथीहरू मैले भनिसकेँ, बार बार भन्दै आएको छु, भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने। प्रश्न नम्बर 4 गर्दाखेरि साथीहरू शुद्ध पारी लेख्नुहोला भनेर लेखा गरेछ होइन, शुद्ध गरी लेख्नु होला भनेको छ। शुद्ध गरी लेख्दाका लागि यहाँ तपाईँलाई पहिला त हामी कति 0.5 नम्बर दिएको छ साथीहरू, 0.5 0.5 नम्बर हो, चारवटा तपाईँले शुद्ध लेख्नुपर्ने हुन्छ साथीहरू होइन। चारवटा, चारमा चाहिँ तपाईँलाई कति 2 नम्बर पाउने, यो गरे बापत 2 नम्बर हो। यसमा धेरै समय खेर नफाल्नु होला, 2 नम्बर मात्र हो। तपाईँलाई पाउने भनेको यसमा 1 नम्बर, यहाँ त 1 नम्बर बल्ल बल्ल पाउने हो साथीहरू होइन। त्यसैले फटाफट सार्नु लेख्नु होला। यो क जस्तै प्रश्न नम्बर 4 को उत्तर भनेर लेखिहाल्नु होला। उत्तर लेख्ने बित्तिकै आधुनिक युगका नाममा होइन मानिस कस्तो हुन्छ थाहै छ होइन, भय, त्रास, हत्या होइन, हिसाब बाँच्नु आदि यसरी लेखेर जानुहोला।
अनि त्यसै गरी ख नम्बरमा जाउँ हैन। ख नम्बरमा जाँदाखेरि तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानेर लेख्नुहोस् भनेको छ हैन। यसमा पनि तपाईलाई हेर्नु कति दिएको छ भने चाहिँ 0.5 दिएको छ, चारवटाको 2 नम्बर मात्रै दिएको छ साथीहरू। यसमा पनि धेरै समय खेर नफाल्नु होला, यति अनुरोध गर्न चाहन्छु। यसमा पनि साथीहरू शुद्ध समूहबाट शुद्ध लेखी सार्नु, पार्वती कस्तो हुन्छ हैन, पार्वती कुन कुन हुन्छ, यहाँ अप्सन दिएको छ तपाईँलाई, त्यो अप्सनमा ट्याक्क आफूले पहिचान गर्ने र त्यो शुद्ध सार्ने प्रश्न नम्बर ख को उत्तर भनेर हैन। अनि 4 प्रश्न नम्बर कतिको यो 4 को ख को उत्तर भनेर लेख्नु होला है। अनि त्यसै गरी जाउँ हामी 5 नम्बर, प्रश्न नम्बर 5 मा तल दिएको एकदम इम्पोर्टेन्ट शब्द, इम्पोर्टेन्ट हो साथीहरू यो चाहिँ है, एकदम इम्पोर्टेन्ट क्वेसन। अनि तपाईँलाई नम्बर दिएको छ यसमा 0.5 कै छ एउटा गरे बापत हैन। अनि 3 6वटा दिएको छ, 3वटा 6वटा गर्नुपर्ने छ, 3 नम्बर छ जम्मा। तपाईँलाई म अब यो लेख्दाखेरि पनि प्रश्न नम्बर 5 को उत्तर लेख्नु होला। जस्तै तल दिएका रेखाङ्कित शब्द पदवर्ग छुट्याउनुहोस्। साथीहरू मैले पदवर्ग तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अलरेडी अपलोड गरिसकेको छु, त्यहाँ गएर मजाले पदवर्ग हेर्नुहोला हैन। र यो एक दुईवटा शब्द म यसमा बताइदिनेछु कसरी गर्ने भनेर। जस्तै तल दिएको रेखाङ्कित शब्द छुट्याउनुहोस् भनेको छ। म के हो त साथीहरू हैन? नाम हो कि सर्वनाम हो कि विशेषण हो कि क्रियापद हो कि रेखाङ्कित शब्द हैन छुट्याउनु पर्ने हैन। अनि म यो रेखाङ्कित गरेको छ, अनि भाइलाई हैन यो पनि छ, पनि हैन, अनि बताउँछु क्रियापद हो कि साथीहरू, निपात हो कि साथीहरू हैन, यसरी छुट्याउनु होला। कुन हो त यो? म भनेको हैन सर्वनाम हैन, अनि यो भनेको सर्वनाम भइहाल्यो, म भनेको नाम भइहाल्यो हैन, अनि भाइलाई भन्ने बित्तिकै साथीहरू म सबै बताउन सक्दैन हैन, त्यसैले आफू गर्नुहोला, किनकि मैले एउटा कसरी लेख्ने इक्जाममा भन्ने एउटा ट्रिक मात्र दिन लाग्यो हो साथीहरू हैन। यो सोल्भ गर्न जाँचहरू त भिडियो धेरै लम्बा हुन्छ कि साथीहरू, सोल्भ बरु म नेक्स्ट टाइममा हामीलाई सोल्भ जुन पर्सनको तपाईँलाई सोल्भ आउँदैन त्यो सर मलाई यति नम्बरको सोल्भ गरिदिनु भनेर कमेन्ट गर्नुहोला, म त्यसको उपस्थिति गरेर ल्याउनेवाला छु भन्दै अगाडि बढौँ साथीहरू। प्रश्न नम्बर 6 को तल दिएका वाक्य पढी रेखाङ्कित शब्द कारक छुट्याउनुहोस् साथीहरू। कारक विभक्ति होइन, कारक विभक्ति सायद मैले तपाईँहरूलाई पढाएको छैन होला, म त्यो यदि आउँदैन तपाईँहरूलाई आउँदैन भने म लिएर आउनेछु होइन। दादाले मलाई मिठाई दिनुभएको छ, दुई शब्द मात्र रेखाङ्कित छ साथीहरू, दुई शब्द मात्र रेखाङ्कित छ। त्यसपछि अनि खतम भयो साथीहरू। अनि अब जाउँ 7 नम्बर, प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 मा जाँदाखेरि चाहिँ तपाईँको प्रश्न नम्बर 7 मा जाँदाखेरि चाहिँ एकदम झ्याउ छ कि काम साथीहरू, मसँग त्यति सेवा सुविधा छैन साथीहरू, मोबाइलबाट म तपाईँहरूलाई कामहरू गरिराखेको हुन्छु साथीहरू। हाम्रो भिडियोलाई लाइक गरिदिनु होला होइन, सब्सक्राइब गर्नु होला साथीहरू, आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला भन्दै जाउँ आजको 7 नम्बरमा। 7 नम्बरमा के छ भनेपछि व्याकरण सम्बन्धी छ साथीहरू। 7 नम्बरमा व्याकरण सम्बन्धी छ। व्याकरण सम्बन्धी तपाईँलाई 6वटा प्रश्नहरू दिएको छ। छवटा प्रश्नको एउटा प्रश्न गरे बापत, एउटा प्रश्नको उत्तर दिए बापत तपाईँलाई 0.5 नम्बर पाउने छ साथीहरू। यो नछोड्नु होला भन्न चाहन्छु, यो एकदमै इम्पोर्टेन्ट चिज हो, नेपाली व्याकरण हो हैन, नछोड्नु होला साथीहरू। अब जाउँ यहाँ हेर्नु, जम्मा तपाईँ तिन अङ्क मात्र पाउनुहुनेछ साथीहरू। यसमा जाउँ अब हामी कोष्ठमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस् भनेछ हैन, खाली ठाउँमा भर्नुहोस् भनेछ। अब साथीहरू यसको लेख्दाखेरि प्रश्न नम्बर 7 को क को पुरै लेख्नु होला साथीहरू हैन, क को पुरै क्वेसन लेख्नु होला। प्रश्न नम्बर 7 को क्वेसन लेख्नु पर्दैन, त्यो खाली ठाउँ भर्नु भनेर त्यो लेखेको छ नि कोष्ठमा दिएको, त्यो लेख्नु पर्दैन। प्रश्न नम्बर 7 को क लेखेर ट्याक्क लेखेर लेख्नु होला एकदम सफा शुद्ध गरी। सरिताले पौवा चित्र के छ? अपूर्ण वर्तमान। पौवा चित्र अपूर्ण भन्ने बित्तिकै के हो? दही लागेको साथीहरू, दही पुरा नभएको, काम पुरा नभएको, अपूर्ण होइन। चित्र हेर लेख्दैछ साथीहरू, हेर्दै छिन् होइन, हेर्दै छिन्, पौवा चित्र हेर्दै छिन्। अपूर्ण वर्तमान भनेछ नि त, पूर्ण त होइन नि त। अनि साथीहरू ख नम्बरमा जाउँ। उनीहरू घरमा बस छ नि साथीहरू, यहाँ बस धातुबाट होइन, बस धातुबाट चाहिँ सामान्य वर्तमान बस्छन् होइन, न एकोएकी लागेछ, न दै लागेछ होइन, न आज्ञात लागेछ, न अव्यस्त लागेछ, त्यसैले बस्छन् साथीहरू, सामान्य वर्तमान। अनि महेश चिठी लेख छ नि सम्भावनार्थ। सम्भावनार्थ मैले पढाएँ, योभन्दा अगाडि मैले सब अपलोड गरेको छु साथीहरू, युट्युबमा हेर्नु होला। सम्भावना अर्थ भन्ने बित्तिकै भोलि हुन सक्ने काम वा आइपर्ने कामहरू हो होइन। यसले भविष्यलाई पनि जनाउँछ। महेश चिठी लेख्ला साथीहरू, लेखबाट छ नि लेख्ला, हामीलाई थाहा छैन नि भोलि लेख्ला होइन, त्यसैले। अब पासाङले राम्रो चित्र कोर्ला होइन, कोर्ला होइन सरी है, पूर्णभूत। यो सङ्केतमा के दिया छ? पूर्णभूत भने चाहिँ नि पूर्णभूत बनाउनु पर्ने हुन्छ साथीहरू तपाईँले होइन। को अब जस्तै पासाङले राम्रो चित्र कोर धातुबाट बनाउनु पर्ने छ पूर्ण भूतकाल होइन। भूतकाल भन्ने बित्तिकै बितेको समय साथीहरू, पूर्ण भन्ने बित्तिकै एको लागेको होइन, केटी छ भने एकी, केटो छ भने एको। कोरेको थियो, पासाङले राम्रो चित्र कोरेको थियो होइन, एको एकी लागेछ नि त, पूर्णमा त एको एकी लाग्छ नि त साथीहरू। भाइ बजार आज्ञार्थ जा छ नि साथीहरू, जाला नै जाओस् साथीहरू, आज्ञार्थ, आफ्ना भाइलाई आज्ञार्थ होइन। साथीहरू यसको बारेमा मैले युट्युबमा दिइसकेको छ अलरेडी, आज्ञार्थ होइन, सम्भावनार्थ यिनीहरूको बारेमा त्यहाँ गएर मजाले हेर्नुहोला। राम लखनले चित्रमा रङ होइन भर भन्ने छ, आज्ञात भूत छ। आज्ञात भूत भन्ने बित्तिकै तर अगाडि भएको काम तर तपाईँलाई अहिले याद आउँछ भने त्यसलाई आज्ञात भूत भन्न सकिन्छ साथीहरू। भरे होइन होइन राम लखनले चित्रमा रङ भरे छ, पहिला भरेछ नि त, आज्ञात भूत हो नि त साथीहरू यो भनेको। साथीहरू क्वेसन नम्बर 8 मा जाउँ। अब हामी सरसर्ती जाइहालौँ, भिडियो लम्बा हुन लागेको छ साथीहरू, एकदमै ध्यान दिएर हेर्नु होला, एकदमै लम्बा हुँदैछ भिडियो। अब जाउँ प्रश्न नम्बर 8 मा जाउँ। कोष्ठमा दिएको निर्देशनका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यसमा चाहिँ कतिको दिएछ भनेपछि तपाईँलाई साथीहरू चारवटा नम्बर चाहिएको छ, एक नम्बर गरे बापत एक नम्बर पाउनुहुने हो, एकको क्वेसन गरे बापत, यो नछोड्नु होला साथीहरू, चारवटाको एउटा गरे बापत एक नम्बर पाउनुहुने हो। चरो उड्यो बहुवचन भाइ, चराहरू उडे होइन, चराहरू उडे मजाले साथीहरू। जुन काल छ त्यही काल, जुन लिङ्ग छ त्यही लिङ्ग होइन, जुन वचन छ त्यही वचन। ख नम्बरमा जाउँ। ऊ पुस्तक पढ्छ होइन, स्त्रीलिङ्ग भनेपछि उनी पुस्तक पढ्छिन् साथीहरू होइन। हामी चाडपर्वमा रमाउला कर्मवाच्य साथीहरू होइन। हामी धारा चाडपर्वमा रमाइन्छ साथीहरू होइन। राम सधैँ विद्यालय जान्छ अकरण साथीहरू, राम सधैँ विद्यालय जाँदैन साथीहरू होइन। अब जाउँ साथीहरू प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 को गर्दाखेरि तपाईँलाई के छ पहिला क्वेसन हेरौँ। प्रश्न नम्बर 8, प्रश्न नम्बर 9 को सामान्य भविष्यकालका क्रियाहरू प्रयोग गरी चार वाक्य आफ्नो भविष्यको बारेमा योजना लेख्नुहोस्। साथीहरू चारवटा आफ्नो योजना लेख्नुहोस् हैन। जस्तै कि के भनौँ भने चाहिँ यसलाई प्रश्न नम्बर 4 को 4 कसरी लेख्नु होला भने प्रश्न नम्बर 4 को उत्तर भनेर लेख्नु होला। जस्तै सामान्य भविष्यकालका हैन, जस्तै आफ्नो भविष्यको केही योजना गर्नुहोस् हैन। म भविष्य भने चाहिँ म जस्तै म ठुलो भएर बिहे गर्नेछु हैन, बिहे गर्नेछु, म बिहे गरेर हैन छोराछोरी जन्माउने छु हैन, म छोराछोरी एउटा म सामान्य इक्जाम्पल भन्दैछु है साथीहरू, मैले भने जस्तै नगर्नु होला फेरि तपाईँहरू पनि हैन। छोराछोरी जन्माइसकेपछि हैन म उनीहरूको बिहे गर्नेछु हैन, उनीहरूलाई पालपोत गर्नेछु, लेखाइ पढाइ गर्नेछु, शिक्षा स्वास्थ्य दिनेछु, नेछु लागेर बनाउनु पर्ने हो, एकोएकी लागेको हुनु पर्दैन, दही लाग्नु भएन साथीहरू। सामान्य भविष्यकाल भनेको छ साथीहरू हैन, यसरी लेख्नु होला साथीहरू। अनि जाउँ प्रश्न नम्बर 4 मा, तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नु हो साथीहरू। यसलाई चाहिँ एकदमै यसैमा उत्तर छ, यसैमा प्रश्नहरू छन्। यसलाई चाहिँ सुरु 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 क्वेसन पढ्नु होला। ट्याक्क प्राचीन कलामा केमा ग्रन्थ कोर्ने परम्परा थियो, जस्तै हैन यो माथिको पढौँ। प्राचीन कालमा कागजको आविष्कार नभएको हुनाले हैन ताडपत्र अथवा बनभोज, ताडपत्र अथवा बनभोजमा कोरिने ग्रन्थचित्र परम्परा थियो। हेर साथीहरू, यहीँ छ उत्तर त, यति हो उत्तर हो साथीहरू। मजाले पढेर सोधिएको प्रश्नको यहीँ प्रश्न छ, यहीँ उत्तर छ भनेर साथीहरू यसको पनि फटाफट गरिहाल्नु होला हैन। साथीहरू यसको क्वेसन लेखिराख्नु पर्दैन, तपाईँहरूले एन्सर फटाफट लेखिहाल्नु होला, किनकि हामीसँग टाइम छैन, टाइमलाई म्यानेज गर्नुपर्ने हुन्छ साथीहरू, टाइमलाई एकदमै म्यानेज गर्नुपर्ने हुन्छ। अनि तपाईँलाई मैले एक दुईवटा भनिदिने हो साथीहरू, अरू सब तपाईँहरू आफूले गर्नुपर्ने हुन्छ। मैले त कसरी गर्ने, इक्जाममा कसरी पास हुने भन्ने ट्रिक मात्र हो साथीहरू हैन। यो सबै गर्न मसँग पनि समय छैन र तपाईँले ध्यान पनि दिनुहुन्न। तल दिएका गद्यांश पढी पाँचवटा बुँदा टिपोट गर्नुहोला साथीहरू। यो एकदमै महत्त्वपूर्ण प्रश्न छ, यसको बारेमा मैले तपाईँलाई अपलोड पनि गरेको छैन युट्युब च्यानलमा र म गर्नेवाला छु साथीहरू यसको बारेमा हैन। यो एकचोटि सर्लक्क पढ्नु होला साथीहरू। जस्तै हर्क गुरुङ कहिले व्यक्तिगत स्वार्थमा लागेनन् हैन। यो जस्तै इम्पोर्टेन्ट चिज बुँदाहरू यसको हर्क गुरुङको बारेमा दिएको छ। यसको हर्क गुरुङको एकदम समाजसेवी गरेको हैन, यसले अनुसन्धान गरेका हैन, यो राष्ट्रवादी यिनीहरू जो इम्पोर्टेन्ट बुँदाहरू छन् नि साथीहरू, जो देशका लागि गरेको योगदानहरू, यिनीहरू चाहिँ टिपोट गरेर ट्याक्क सर्लक्क पाँचवटा बुँदाहरू ट्याक्क लेखिहाल्नु होला क्या साथीहरू। अनि एउटा पाँचवटा बुँदा टिप अनि ठ्याक्क अनि त्यसलाई चाहिँ एकै लाइनमा सर्लक्क सारांश बनाएर लेख्नु होला है, पाँचवटा बुँदा टिपेर। अनि जाउँ साथीहरू, अब फेरि तपाईँलाई जाउँ अब हामी प्रश्न नम्बर 12 मा। प्रश्न नम्बर 12 मा के दिएछ भनेपछि के हुँदैछ यार आज यार। अब प्रश्न नम्बर 12 मा जाउँ हामी। तल दिएका प्रश्नहरूमध्ये कुनै एकको प्रश्न दिनुहोला साथीहरू, कि कको दिनुहोला, तपाईँलाई कुन सजिलो लाग्छ त्यसको दिनुहोला है। कि क प्रश्न नम्बर 12 मा दुईटा चुज गर्नुपर्ने छ, कि कको दिनुहोला कि खको दिनुहोला। यी दुवैको दिँदा तपाईँको समय पनि बर्बाद हुन्छ र तपाईँको कुनै मान्य हुँदैन साथीहरू। म धेरै जान्ने छु भनेर दुवैको नदिनु होला, किनकि तपाईँको स्वयं रद्द हुन्छ। तपाईँले यो कपी चेक गर्ने व्यक्तिले तपाईँको दुईमध्ये एउटा च्याट्ट काटिदिन्छ साथीहरू, धेरै जान्ने हुनु हुँदैन। त्यसैले जुन आफूलाई सजिलो लाग्छ त्यसलाई मात्र गर्ने हो साथीहरू। तल दिएका कुनै दुई प्रश्नमध्ये एकको उत्तर दिनु भन्ने छ हैन। जस्तै यो तपाईँलाई कथा दिएछ, कथामा चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ साथीहरू हैन, कथा मिलाउनु पर्ने हुन्छ एकदमै कथामा हैन। यसमा चाहिँ काल हैन, लिङ्ग कुन कालमा छ त्यो ध्यान दिएर गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी ख नम्बरमा के छ होइन, जाउँ आरामले। ख नम्बरमा के छ भने चाहिँ, अनि ख नम्बरमा छ तपाईँको विद्यालयले गरिब तथा जेएनदार विद्यार्थीलाई प्रदान गर्ने छात्रवृत्ति आफ्नो पाउनु अनुरोध गरी विद्यालयको प्राध्यापकलाई एउटा निवेदन लेख्नुहोस्। यो निवेदन लेखे बापत साथीहरू कति नम्बर दिएको छ तपाईँलाई थाहा छ कि नै? यी दुई मध्ये एउटा गरे बापत कति नम्बर दिएको छ? 4 नम्बर दिएको छ। यसलाई छोड्ने काम नगर्नुहोला, फटाफट लेख्नुहोला। मलाई लाग्छ यो माथिको यो सबै सार्नुभन्दा होइन तपाईँलाई निवेदन आउँछ भने फटाफट निवेदन लेखिहाल्नु होला होइन। अनि त्यसपछि जाउँ हामी प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा पनि के भनेको छ भने तलका प्रश्नहरूमध्ये कुनै एकको प्रश्न लेख्नु होला भनेको छ होइन साथीहरू। प्रश्न नम्बर 13 मा कुनै तलका प्रश्नहरूमध्ये कुनै एक प्रश्नको भाव विस्तार गर्नु होला साथीहरू। यो पनि 4 नम्बरमा छ, एक प्रश्न गरे बापत होइन, एक गरे बापत होइन, कुनै एक होइन, यहाँ त क गर्नुहोस्, यहाँ त ख गर्नुहोस्, कुनै एकको तपाईँले बहुत लामो उत्तर दिनुपर्नेछ साथीहरू, लगभग एक पान्नु भर्नुपर्नेछ साथीहरू होइन। यसमा चाहिँ कम्प्युटर र इन्टरनेटको मानव जीवनमा हरेक क्षेत्रको उत्तिकै उपयोगी छ। यो कुनै एउटा भाव विस्तार गर्नुहोस्। भाव विस्तार भन्ने बित्तिकै साथीहरू एउटा निबन्ध जस्तै हो, निबन्ध जस्तै हो साथीहरू होइन, निबन्ध जस्तै हो भाव विस्तार गर्नुपर्ने। जस्तै कम्प्युटर र अनि छ अर्को, म मिनेती, म कर्मवीर, म धरती सन्तान, म उमा उन्नति जान्न भन्छन् किसान। यो भन्नुभन्दा साथीहरू कम्प्युटर र इन्टरनेट मानव जीवनका हरेक क्षेत्रमा उत्तिकै उपयोगी छन्। यो शीर्षकलाई चाहिँ तपाईँले ट्याप ट्याप लेखेर हाल्नु पर्यो, किनकि तपाईँले कम्प्युटर पनि चलाउनु भएको छ, इन्टरनेट पनि चलाउनु भएको छ होइन आफ्नो जीवनमा। अनि यसको महत्त्व के छ होइन, यसको महत्त्व के छ, यसको आवश्यक के छ। अहिले त विश्वमा कम्प्युटर र इन्टरनेट नआउन्जेलसम्म हाम्रो कुनै काम भएको छैन होइन, त्यस्तो छ। अनि त्यो गरिसकेपछि साथीहरू तपाईँहरूलाई होइन, त्यो गरिसकेपछि तपाईँहरू जानुहोला प्रश्न नम्बर 14मा। प्रश्न नम्बर 14मा के दिएको छ भनेपछि प्रश्न नम्बर 14मा तपाईँको तलका मध्ये कुनै दुई प्रश्नको उत्तर दिनुहोला संक्षिप्त। साथीहरू यसको चाहिँ कम्तीमा दुई, एउटा गरे बापत 4 नम्बर, कम्तीमा एउटा पान्ना चाहिँ तपाईँले भर्नै पर्ने हुन्छ होइन। यसमा पनि 2 नम्बर पाउनका लागि, फुल नम्बर पाउनका लागि एउटा 2 पान्ना भर्नुपर्छ साथीहरू होइन। 8 का 8 नम्बर पाउनका लागि तपाईँले 2 पान्ना भर्नुपर्छ, एक प्रश्नको। फेरि मैले 2 भन्न खोजेँ होइन, एक प्रश्नको। अनि त्यसै गरी जाउँ हामी प्रश्न नम्बर 15, क्वेसन नम्बर 15मा जाउँ। यदि तपाईँको मित्रता कथाको द्रोण भएको तपाईँको भूमिका कस्तो हुन्थ्यो, कथाका आधारमा तर्क दिनुहोला। अब यो पनि एउटा गरे बापत 4 नम्बर छ साथीहरू, एउटा गरे बापत 4 नम्बर छ, यसलाई पनि नछोड्नु होला होइन। द्रोण भएको भए तपाईँको भूमिका कस्तो हुन्थ्यो होला होइन। होइन, तपाईँको कक्षा 8 को विषयमा एउटा मित्रता भन्ने कथा छ, यदि तपाईँको रोल त्यसमा द्रोण भएको भए तपाईँको भूमिका कस्तो हुन्थ्यो होला, त्यो आफ्नो एउटा काल्पनिक लेख्ने हो साथीहरू। काल्पनिक फटाफट लेखेर यो चाहिँ यी 4 नम्बर चाहिँ ट्याप्प आफूलाई पाउने कोसिस गर्नुहोला है। यिनीहरू चाहिँ 1 नम्बर छोड्नु हुँदैन साथीहरू, 1 नछोड्नु होला, किनकि तपाईँलाई पास गराउने नम्बर भनेका यिनीहरू हुन्। अनि त्यसै गरी प्रश्न नम्बर 16 मा जाउँ। तल दिएका प्रश्नहरूमध्ये कुनै एकको विवेचनात्मक उत्तर दिनुहोला भनेको छ। यसमा चाहिँ 8 नम्बर हो साथीहरू। एउटा जुन तपाईँलाई सजिलो लाग्छ त्यो जस्तै क र ख दिएको छ, जुन तपाईँलाई क सजिलो लाग्छ भने क को पक्रेर समाएर ट्याक्क लेखेर तपाईँले कम्तीमा यसमा चाहिँ दुईवटा पेज भर्नुपर्ने हुन्छ साथीहरू।
2 पान्ना त तपाईले लेख्नै पर्ने हुन्छ यसमा कम्तीमा। फेरि 4 नम्बर पाउनका लागि, 8 को 8 पाउनका लागि 3 पान्ना जति तपाईले भर्नुपर्ने हुन्छ यसको उत्तर, 3 पान्ना जति साथीहरू। यो भनेको विवेचनात्मक उत्तर हो। अनि 7 नम्बरमा 17 नम्बरमा जाउँ साथीहरू। तलका मध्ये कुनै एक शीर्षकमा 150 शब्द नघटाई निबन्ध लेख्नुहोस् साथीहरू। यो क्वेसनमा तपाईँहरू कन्फ्युज हुनुहुन्छ होइन, यो नघटाई होइन कसरी त अब भन्ने बित्तिकै यसलाई चाहिँ गर्ने पहिला त हामी यसको प्रश्न होइन, यो शीर्षक छानौँ। जस्तै मेरो जीवनको लक्ष्य छ कि विद्यार्थी जीवनको अनुशासनको महत्त्व होइन, नारी शिक्षा आजको आवश्यकता, कुन जुन तपाईँलाई सजिलो लाग्छ साथीहरू त्यो चाहिँ फटाफट लेख्दो होला साथीहरू। 150 भन्दा तल नलेख्नु होला साथीहरू, बढी भए तपाईँको केही हुनेवाला छैन होइन। हुन त अब चेक गर्ने होइन, चेकरले पनि गर्ने त होइन, त्यसले पनि धेरै कपीहरू चेक गर्नुपर्ने हुन्छ। तर पनि साथीहरू 150 शब्दभन्दा तल नलेख्नु होला, बढी नै लेख्नु होला। कसरी गर्नु होला भनेपछि जस्तै विद्यार्थी जीवनमा अनुशासनको महत्त्व के छ त, पहिला त अनुशासनको शीर्षकमा टक्क लेख्नु होला, त्यसपछि तल अनुशासनको परिचय दिनुहोला, त्यसपछि अनुशासनले हामीलाई के गर्छ होइन त्यसको बारेमा व्याख्या गर्नुहोला, त्यसपछि अनुशासन होइन, त्यसपछि अनुशासनको महत्त्व लेख्नुहोला, त्यसपछि अनुशासनले गर्दा के भइराखेको छ त्यसको निष्कर्ष लेखेर टुङ्गाइदिनु होला साथीहरू। यति लेखे तपाईँलाई 6 नम्बरसम्म तपाईँ 100% पाउनुहुन्छ साथीहरू, 5 नम्बरसम्म त 100% पाउनुहुन्छ साथीहरू भनेर ग्यारेन्टी दिएर भन्छु साथीहरू। साथीहरू आजका लागि यति नै होइन, समाप्त भइसकेको छ साथीहरू। भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरिदिनु होला र नेपाली व्याकरणका यदि कुनै पनि शीर्षकहरू आउँदैन होइन, विषयवस्तुहरूको बारेमा आउँदैन भने कमेन्ट गर्नुहोला, त्यसको बारेमा अझ विश्लेषण अझ संश्लेषण गरेर ल्याउनेछौँ साथीहरू। र भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजका लागि छुट्टिन्छौँ साथीहरू। धन्यवाद।